नमस्ते सम्पूर्णमा शुभ दिन भन्न चाहन्छु। म चाहिँ कल्पना चौलागाई आइसकेँ हजुरहरूलाई नयाँ नयाँ भिडियो लिएर आउनको लागि। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेरिदिनुहोस्, लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। आज मैले चाहिँ सटर खोलेको देखाइनँ, बिहानको भिडियो देखाइनँ, अब यो 10 बजे पछिको भिडियो देखाउँदैछु हजुरहरूलाई। म के के गर्छु, कसो गर्छु सबै हजुरहरूलाई जस्तोको तस्तै देखाउने छु। पुरा भिडियो हेरिदिनु भएर साथ दिनुहोला। सम्पूर्णमा मेरो कल्पना चौलागाई युट्युब च्यानललाई माया गरिदिनु भएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै माया गरिदिनु होला। अब म के के काम गर्छु सबै हजुरहरूलाई देखाउने छु। कति व्यापार गर्छु पसलमा त्यो पनि हजुरहरूलाई बेलुकासम्म व्यापार भएको पैसा गनेर पनि देखाउने छु। आज चाहिँ म बेलुकासम्मको भिडियो देखाउँछु। अब म काम सुरु गर्छु, हेर्नुहोस् है त। ए दाइ आउनुभएछ।
ल गर्मीमा धेरै एउटा चिसो खाउँ।
कुन चिसो दाइ?
रेडबुलै दिनु न।
बाहिरको कि फ्रिजको दाइ? ए हस्, लिनु त।
ओहो, कति यो त साह्रै
तपाईँभन्दा बलियो रहेछ कि क्या हो दाइ?
मभन्दा अलिक बलियो रहेछ यो बोतल त के भएको यो? ओहो, ल यो त खोलिदिनु पऱ्यो, यसरी त भएन। ल
दाइले खोल्नै सक्नु भएन।
रेडबुल खोलेर खान नआउने मान्छे रहेछ भन्लान्, त्यसो नेपाली होइन।
अनि तपाईँलाई कसले नेपाली होइन भनेको छ त? नेपालीको बल देखाउनुहोस् अब खोलेर। त्यति एउटा रेडबुल त खोल्नु सक्नु भएन, नेपाली हो रे फेरि। नेपालीले त बल देखाउनु सक्नु पर्यो नि।
ल म त एकछिनमा खोल्ने भाइ।
ल अब चाहिँ खोलेर देखाउनुहोस् त।
अहिले चाहिँ बल्ल खोलियो। ल धेरै प्रतिको प्रयासले गाह्रो भयो भने चाहिँ रेडबुल मिठो रहेछ।
हो ल, ठुलो काम गर्नुभयो। 100 किलोको के अरे फलामको ढक बोक्नु भएको भन्दा नि बढी गर्नुभयो। ल ठुलो काम गर्नुभयो, धन्यवाद तपाईँलाई। ल हाम्रो यो दाईको लागि चाहिँ एक लाइक भए पनि गरिदिनुहोस् हस्। ठुलो काम गर्नुभएको छ। आज दाइले हँसाउनु हँसायो कि।
साह्रै यो पानी लाग्ने भयो अब यो रेडबुलमा।
लागे झन् राम्रो नि दाइ।
त्यो त हो, यसमा धेरै सुगर हुन्छ भन्छन्, त्यो भएर डराएको नि।
धेरै खानु हुँदैन दाइ, थोर थोरै खायो भने केही पनि हुँदैन। आज केही नलाने दाइ?
एक बाक्सा चाउचाउ लैजाउनु त आज।
ए चाउचाउ दाइ एक बाक्सा?
कुन यो हरियो दिन्छु है, यही भन्नुभएको नि त, दिनु त।
कति पैसा यसको?
500। धन्यवाद।
ल गयो है बहिनी।
हस् दाइ। हजुर, के दिनु भन्नुहोस् त? ए छ, लामखुट्टेको धुप छ। कति धेरै आउँछ है आजभोलि लामखुट्टे पनि। त्यही त भनेको, हाम्रो पनि टन्नै आउँछ भने टोकेर मार्नै खोज्छ। यी लिनु त। फ्यान्टा भन्नुभएको नि त। यी कति? 130, 140, 50, 60, 70, 270 भयो। धन्यवाद। हस्। भएको छ। मौसुली त्यतिकै, झिँगा त्यतिकै, लामखुट्टे त्यतिकै। के भएको त यो किराहरू पनि कति आउनु सकेको। हजुर, ए होइन, एक्लै अब यो लामखुट्टे, झिँगा, भुसुना कति धेरै आउँछ अनि कस्तो यो कहाँबाट आएको होला भने कि जे चिज पनि अब यो जाडो महिनाभरि चाहिँ आउँदैन है, गर्मी लागेपछि टन्नै आउँछ कि। अँ छ। कति? एउटा यो म त जेमा नि हालेर खान्छु, यो मनपर्छ। लिनु त।
100 रुपियाँ। धन्यवाद। हस्। बच्चाहरूले मात्रै खाने, म नि खाइदिनु पर्यो। एउटा त अरू मिठो हुँदो रहेछ। हजुरहरू, अब म चाहिँ यहाँ पानी हाल्छु है। बाल्लै बाल्ल भयो के, खुट्टामा आउने सबै पासेर। हजुरहरू, मैले चाहिँ पानी पनि लगाइसकेँ, सफा पनि बनाइसकेँ। ए, पानीको गाडी आएको जस्तो छ, जानु जानु बुढो, नयाँ नयाँ झारिदिनु भन्नुपर्छ जार भाइहरूलाई, छिटो जानु न। त्यहाँ गर्नु त जार। ऊ त्यो एउटा जार चुइने थियो, कुन चाहिँ हो? अब फेरि चिनिएन, मिसाइदिएछ बाबुले। खोइ त्यो कुन
पानी
हो, त्यही हो कि कुन? भाइ अलि नयाँ नयाँ झारिदिनु है, नयाँ झारिदिनुहोस्। मेरो पानी धेरै बिक्री होस्, तपाईँको पनि धेरै बिक्री हुन्छ, मेरो जति बिक्री भयो त्यति।
आज नयाँ जार छैन तपाईँको?
नयाँ जार छ भित्र। जति मेरो पानी बिग्यो, जार बिग्छ, तपाईँको पनि त्यति नै व्यापार हुने त हो नि। अनि मेरो छिटो छिटो सक्यो भने अनि छिटो छिटै झारिन्छ नि तपाईँहरूको जार, होइन त? त्यही भएर नयाँ नयाँ झारिदिनु।
एउटा 60 रुपियाँ।
बुढो जानु जानु पैसा दिनु, उयो त दिनु।
ए यता हो।
हजुरहरू अब रात पर्यो, म सटर थुन्छु अनि हजुरहरूलाई पैसा गनेर देखाउँछु, हेर्नुहोस् है। लु छोरा आऊ त, यो सटर तान अनि भित्र। के हुन्छ के लैजा त्यो पनि। लु सटर तान्नु पक्कै यो
पर्दैन।
सटर पनि तानिसकेँ, अब पैसा गनेर देखाउँछु, हस् हेर्नुहोस् है। हजुरहरू कति भएछ गनेर देखाउँछु, हेर्नुहोस् है। आज चाहिँ 1000को लोट एउटा छ अनि क्युआरमा 2500 छ भनेपछि यो 1000 10 20 80 90 100 भनेपछि कति भएछ भने यहाँ चाहिँ 1100 भएछ, क्युआरमा 2500 छ, 3600 पैसा भएछ। हजुरहरू आजलाई चाहिँ भिडियो यति नै, भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेरिदिनुहोस्, पुरा भिडियो हेरिदिनुहोस्, मन पर्यो भने सब्सक्राइब सेयर कमेन्ट गरिदिनुहोस्। हस् आजलाई चाहिँ सम्पूर्णमा गुड नाइट भन्न चाहन्छु। अब म खाना खाएर सुत्छु, हजुरहरू पनि खाएर सुत्नुहोस्। हस्।